प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा खटिएका पर्यवेक्षकहरूले प्रधानमन्त्री देउवा र मन्त्रीहरू आफैले निर्वाचन आचारसंहिता उल्लंघन गरिरहेको रिपोर्ट निर्वाचन आयोगलाई बुझाएका छन्। उनीहरूले सरकार आफै निर्वाचन आचारसंहिता उल्लंघनमा लागेकाले त्यसलाई नियन्त्रण गर्न कडा कदम चाल्न पनि निर्वाचन आयोगलाई सुझाव दिएका छन्। उता प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले पनि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचारसंहिता उल्लंघन गरेको स्वीकार गर्नुभएको छ। तर प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचन आचारसंहिता उल्लंघन गरे पनि प्रधानमन्त्रीलाई कारवाही गर्न मिल्ने अवस्था नरहेको प्रतिक्रिया दिनुभएको छ। नेपाली कंग्रेस नेपालको राजनीतिक विकृतिको संवाहक भएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दावी गर्नुभएको छ। चुनाव प्रचार प्रसारका लागि सर्लाही पुग्नुभएका नेता नेपालले देशमा भ्रष्टाचार, अराजकता तथा गलत प्रवृत्तिको प्रोत्साहन गर्ने कार्य नेपाली कंग्रेसले गरेको आरोप लगाउनुभयो। नेता नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले 54 जनाको जम्बो मन्त्रीमण्डल गठन गरेर कानूनको उपहास गरेको समेत जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तराई, पहाड र हिमाललाई जोडेर राष्ट्रिय एकता मजबुत गर्ने र देशलाई आर्थिक विकासतर्फ लैजाने पार्टी नै माओवादी भएको दावी गर्नुभएको छ। सप्तरीको राजविराजमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले आफ्नो पार्टीले गरेको प्रयासको नतिजा अहिले मधेसी जनताले पनि महसुस गरिरहेको बताउनुभयो। पहिचान र अधिकारको लडाईँ मुख्य रूपले माओवादीको 10 वर्ष जनयुद्धको स्थापना भएको मुद्दा रहेको भन्दै अध्यक्ष दाहालले मधेसीको हक अधिकार सुनिश्चित तथा मधेसको विकासका लागि माओवादी केन्द्र नै आवश्यक रहेको पनि दावी गर्नुभयो। मलेसियामा जारी ACC under 19 Asia cup छनौटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। पहिलो खेलमा थाइल्यान्डलाई 255 रनले पराजित गरेको नेपालले सहज प्रतिद्वन्दी भुटानमाथि 9 विकेटको शानदार जित हात पारेको हो। भुटानले दिएको 51 रनको झिनो लक्ष्य नेपालले मात्र 8.3 ओभरको समाप्तिमा 1 विकेट गुमाएर पूरा गर्न सफल भयो। नेपाली टोलीले समूहको अन्तिम खेलमा भोलि सिंगापुरसँग खेल्नेछ। छनौटको फाइनलमा पुग्ने दुई टोली एसिया कपका लागि छनौट हुनेछन्। म्यानमारकी नेत्री आङ सान सुकी न्युयोर्कमा हुन लागेको संयुक्त राष्ट्रसंघको महासभामा सहभागी नहुने उनका प्रवक्ताले बताएका छन्। म्यानमारमा 3 लाख भन्दा बढी रोहिंग्याहरू देश छाडेर भाग्नुपर्ने गरी ठूलो हिंसा मचिरहेका बेला सुकीको यो निर्णय आएको हो। आलोचकहरूले सुकीलाई दिइएको नोबेल शान्ति पुरस्कार फिर्ता लिइनुपर्ने बताइरहेका छन्। सुकी आलोचनाबाट नडराएको तर उनीसँग अरू नै महत्वपूर्ण काम रहेको उनका प्रवक्ताले बताएका छन्।